समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष 2082 साल भदौ महिनाको 22 गते खग्रास चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण लागेको समयमा हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ र विशेष गरी कहिले र कहाँ कुन कुन ठाउँमा यो खग्रास चन्द्रग्रहण लाग्दैछ र कुन कुन राशिलाई शुभ हुन्छ, कुन कुन राशिलाई अशुभ हुन्छ, चन्द्रग्रहण लागेको समयमा हामीले के गर्ने के नगर्ने, के कुराहरू खान हुन्छ के कुराहरू खान मिल्दैन, कसलाई सुतक लाग्छ कसलाई लाग्दैन र विशेष गरी यी चार राशिहरूलाई शुभ फल बताइएको छ र आठ राशिहरूलाई अशुभ फल बताइएको छ। ती चार राशिहरू कुन कुन हुन् शुभ फल जसलाई बताइएको छ भने यी आठ राशिहरू कुन कुन हुन् जसलाई अशुभ फल बताइएको छ। यी अशुभ फल बताइएका राशिहरूले के कस्ता कर्महरू गर्दाखेरि उहाँहरूलाई पनि शुभ फल प्राप्त हुन्छ र विशेष गरी गर्भवती र केटाकेटीले के गर्ने, के कस्ता खानेकुराहरू खान मिल्छ, उहाँहरूले सुतक बार्नु पर्छ कि पर्दैन, वृद्ध अशक्त रोगीहरूले के गर्ने र विशेष गरी हजुरहरूको यसै समयमा श्राद्ध परेको छ, एकछाकी परेको छ भने त्यो श्राद्ध र एकछाकी रोकिन्छ कि रोकिँदैन, के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ। चन्द्रग्रहण लाग्नुभन्दा अगाडिदेखि लिएर चन्द्रग्रहण लागिसके पछाडि हामीले के कस्ता कर्महरू गर्ने र जसलाई अशुभ फल प्राप्त हुन्छ भनेर बताइएको छ उहाँहरूले के कस्ता कर्महरू गर्दा शुभ फल प्राप्त हुन्छ त भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरहरू जो जो हाम्रो युट्युब च्यानलमा पुजन निरौला नाम गरेको युट्युब च्यानलमा पहिलेबाट जोडिँदै हाम्रो भिडियोहरू हेर्दै माया गर्दै आउनु भएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। र हजुरहरू पनि हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला, ताकि जहिले पनि म यस्ता भगवानका गुणानुवाद चर्चाहरू का भिडियोहरू लिएर हजुर समक्ष उपस्थित हुने गर्दछु र हजुरहरू ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हाम्रो यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य मेवा पुर्याउनु होला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, कति पनि विलम्ब नगरिकन यो खग्रास चन्द्रग्रहण कहिले लाग्दैछ सर्वप्रथम तिथिमितिबाट हजुरहरूलाई बताउन चाहे। त्यसपछि यसका नियम विधिहरू के के हुन्, कुन राशिलाई राम्रो, कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, सम्पूर्ण कुराहरू हजुरहरूलाई बताउनेछु। हजुरहरूले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरले स्किप गर्नुभयो भने खोजेका कुराहरू पाउनुहुन्न, स्किप गरेको बेलामा पर्न सक्छ। त्यसैले धेरै भक्त सज्जनहरूले हाम्रो भिडियो स्किप गर्दै हेर्नुहुन्छ, त्यो कुराहरू मैले त्यो भनेको हुन्छु बिचमा, अब उहाँहरूले नसुनेपछि अनि कमेन्ट गर्नुहुन्छ यो कुरो त गुरुजी हजुरले भन्नु भएन नि, यसको बारेमा बुझाइदिनु न भनेर। तसर्थ हजुरले भिडियो भने अवश्य मेरो पुरा हेरेर साथ र सहयोग गरिदिनु होला भन्दै अब आउनुहोस् तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिनमा खग्रास नाम गरेको चन्द्रग्रहण लाग्दैछ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 सेप्टेम्बर 7 तारिक आइतबारको दिनमा खग्रास नाम गरेको चन्द्रग्रहण लाग्दैछ। विश्वभरमा भाद्र शुक्ल पूर्णिमा तिथि परेको छ यसै दिनका दिन। तसर्थ समादरणीय भक्त सज्जन, अब यस दिनका दिन के छ त भन्दाखेरि भदौ महिनाको 22 गते रातिको 10 बजेर 11 मिनटदेखि ग्रहण लाग्न सुरु हुन्छ, स्पर्श हुन्छ र त्यसै गरी 11 बजेर 15 मिनटदेखि देखिन थाल्छ चन्द्रग्रहण लागेको, मजाले देखिन थाल्छ। र त्यसै गरी 11 बजेर 56 मिनटदेखि रातको 11 बजेर 56 मिनटदेखि स्पष्ट ढाकिएको देखिन्छ भने हामी यो 1 बजेर भोलिपल्ट हजुरको 23 गते रातिको 1 बजेर 41 मिनटसम्म ग्रहण लाग्दछ। र विशेष अवधि भनेको यो 3 घन्टा 30 मिनटको हुन्छ, तर हामीलाई सुतक भने 9 घन्टा अगाडिदेखि लाग्छ। 9 घन्टा अगाडि भन्नाले दिउँसोको 22 गते दिउँसोको 1 बजेर 11 मिनटदेखि हामीलाई रातिको 1 बजेर 41 मिनटसम्म हामीलाई सुतक लाग्छ। नेपालमा हामीलाई दिउँसोको 1 बजेर 11 मिनटदेखि रातिको 1 बजेर 41 मिनटसम्म सुतक लाग्छ। र त्यसै गरी भारतमा रातिको 9 बजेर 57 मिनटबाट रातिको 1 बजेर 26 मिनटसम्म सुतक लाग्छ। अब यो समयमा हामीले के कस्ता कर्महरू गर्नुपर्दछ, के खानुहुन्छ, के खान हुँदैन, कतिखेरसम्म हामीले खान मिल्छ, कतिखेरसम्म हामीले खान मिल्दैन। अब हजुरहरू अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ, दुई जिउको हुनुहुन्छ, बालक हुनुहुन्छ भने उहाँहरूलाई शास्त्रले बताए अनुसार उहाँहरूलाई कुनै पनि दोष लाग्दैन भनेर बताइएको छ। तर हजुरहरू सक्षम हुनुहुन्छ, सक्नुहुन्छ यो समय नखाँदा भने हजुरहरूले अवश्यमेव भोजन गर्न मिल्दैन। यो समयमा हामीले पानी शुद्ध पनि पान गर्न मिल्दैन। अप्ठ्यारै पर्यो भने छुट्टै कुरो हो। हजुरहरूले सुतक लागेको दिउँसोको 1 बजे र 11 मिनटदेखि रातिको 1 बजे र 41 मिनटसम्म यी कर्महरू हजुरले गर्नुपर्ने हुन्छ। हजुरले यो बिचमा खान मिल्दैन। हजुरले अप्ठ्यारै पर्यो भने हजुरले खान मिल्यो। र विशेष गरी हामीलाई रातिको 10 बजे र 11 मिनटदेखि हामीलाई ग्रहण लाग्छ हैन। ग्रहण लागेको समयमा त हजुरले बिल्कुल खानु पनि हुँदैन र शौचादि कर्महरू गर्नु पनि हुँदैन, दिसा पिसाब पनि नगर्नु भनेर बताइएको छ। यो समयमा हामीले यदि गर्यौँ भने हामीलाई ठुलो दोष लाग्छ भनेर बताइएको छ। त्यो दोषको बारेमा मैले हजुरहरूलाई चर्चा गरिनँ, तर हजुरहरू सक्नुहुन्छ र सम्भव हुन्छ, शरीरले साथ दिन्छ भने यो समयमा हजुरले सुतक लागेदेखि भोलिपल्ट शुद्धि नहुन्जेलसम्म हजुरले के गर्ने त भन्दाखेरि भोजन नगर्ने। अब हजुरले यो समयमा के बताइएको छ भने भोजनहरू राख्नु पनि हुँदैन, पकाएर राखेर मैले चाहिँ नि अब यो सुतक सकिएपछि खान्छु भनेर हजुरहरूले त्यो पनि गर्न मिल्दैन। हजुरहरूले यदि राख्नै पर्ने कुनै जस्तै घिउहरू महहरू छन् भने कुश र तुलसीको पत्र मिसाएर हजुरले राख्नुपर्ने हुन्छ। तर हजुरले त्यो भन्दा अरू त्यस्ता राख्नुपर्ने चिजहरू छन् पछि खान्छु भनेर सोच्नु भएको छ भने हजुरले सुतक लाग्नुभन्दा अगाडि नै सबै कुराहरू खाइसक्ने र नराखी नहुने चिजहरू छन् भने तुलसी पत्र र हजुरले कुश राखेर हजुरले त्यसलाई राख्न सक्नुहुन्छ। होइन भने हजुरले अगाडि नै भोजनहरू गरिसक्नु पर्ने हुन्छ दिउँसोको 1 बजेर 11 मिनटभन्दा पूर्व हजुरले यो विधिले गर्नुपर्ने हुन्छ। र हजुरले यो अब हामीलाई चाहिँ खग्रास चन्द्रग्रहण लागेको समयमा विशेष गरी मैले हजुरहरूलाई बताएँ 9 घन्टा अगाडिदेखि सुतक लाग्छ र हजुरहरूले विशेष गरी यो समयमा के गर्ने के नगर्ने। अब धेरैले फोन गरेर मलाई सोध्नु भएको थियो यो चन्द्रग्रहण लागेको बेलामा हामीले के गर्न हुन्छ के गर्न हुँदैन भनेर सोध्नु भएको थियो। हजुरले ध्यान दिएर भिडियो स्किप नगरिकन हजुरले हाम्रो भिडियो हेर्नुहोला। म सम्पूर्ण कुराहरू हजुरलाई बताउनेछु। कुनै अगाडिका कुरा पछाडि भएका हुन सक्छन् र पछाडिका कुरा कुनै अगाडि भएका हुन सक्छन्। जुन कुरा जता भए पनि सम्पूर्ण कुराहरू हजुरले बुझ्नुहुनेछ। भिडियो भने स्किप नगरिकन हजुरले हेर्नुहोला। अब यो समयमा हामीले के गर्ने के नगर्ने त भन्दा विशेष गरी हामीले खानु हुँदैन, हामीले बासी राख्नु हुँदैन। यो कुरा मैले हजुरहरूलाई बताएँ। राख्नै परे तुलसी अथवा कुशको टुक्रो हामीले राख्ने भनेर मैले बताएँ। र अर्को कुरो हजुरले यो चन्द्रग्रहण लागेको बेलामा हामीले सुत्नु त हुँदै हुँदैन र यो ग्रहण लागेको समयमा हामीले गर्भधारण गर्नु हुँदैन। हामीले चाहिँ नि हत्या हिंसा यस्ता कुकर्महरू गर्नु हुँदैन यो ग्रहण लागेको समयमा। र नयाँ कामको थालनी पनि गर्नु हुँदैन। जबदेखि हामीलाई सुतक लाग्यो, कुनै पसल खोल्दै हुनुहुन्छ, कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने यी कर्महरू हामीले गर्नु हुँदैन। भगवानका मूर्तिहरूलाई छुनु हुँदैन। हजुरले ध्यान दिनु होला, भगवानको मूर्तिलाई च्याएर हेर्नु हुँदैन, हामीले मन्दिर खोलेर हेर्नु हुँदैन, दिसा पिसाब गर्नु हुँदैन, शरीर कन्याउने, गर्भवतीलाई चाहिँ नि बाहिर निकाल्नु हुँदैन। गर्भवती महिला, आमा, दिदीबहिनी यदि कोही हुनुहुन्छ भने बाहिर निस्किने, भित्र पस्ने यस्ता कर्महरू गर्नु हुँदैन। र विशेष गरी चन्द्रमाको प्रकाशबाट भित्र रहनु पर्दछ। यात्रा भरिसक्दो अब नगरी नहुने छ भने छुट्टै, होइन भने यस दिनका दिन यात्रा पनि अत्यावश्यक गर्नु हुँदैन। शरीरमा तेल घस्ने, हामीले दाँत माझ्ने, श्रृङ्गार गर्ने यस्ता कर्महरू हामीले ग्रहण लागेको समयमा गर्नु हुँदैन। अब के के कर्महरू हामीले गर्न हुन्छ त भन्दाखेरि ग्रहण लागेको समयमा ग्रहण लाग्नुभन्दा अगाडि सम्भव हुन्छ भने हजुरहरूले पूर्ण रूपमा हजुरले स्नान गर्नुपर्ने हुन्छ। र स्नान गरिसके पछाडि हजुरले ग्रहणले छोपी ग्रहण सकिए पछाडि हजुरले फेरि पुनः स्नान गर्नुपर्ने हुन्छ र शुद्धिका लागि। र हजुरले घरहरू पनि पवित्र बनाउनु पर्ने हुन्छ। ग्रहण सकिसके पछाडि हजुरको चन्द्रग्रहण सकिसकेपछि घरलाई पनि हजुरले शुद्ध पानीले छर्किनु पर्ने हुन्छ, गङ्गाजलले छर्किनु पर्ने हुन्छ हजुरले। र यदि महिला हुनुहुन्छ भने यो विधि गर्ने र पुरुषहरू यदि हुनुहुन्छ भने उहाँहरूले जनै फेर्नु पर्ने हुन्छ, किनकि हामीलाई सुतक लागेको छ, हामीले सुतकबाट चोखिनको निमित्त यी कर्महरू हामीले गर्नुपर्ने हुन्छ। ग्रहण लागेको समयमा यस्ता कर्महरू गर्नुपर्ने हुन्छ। अब ग्रहण लागेको समयमा अरू के गर्ने त भन्दा गुरु मन्त्रको जप गर्ने, गायत्री मन्त्रको जप गर्ने, भगवानको सत्सङ्ग गर्ने, भगवानको कथा सुन्ने, भगवानका गुणानुवादहरू गाउने। हामीलाई अब गुरु मन्त्रहरू लिनुभएको छ भने गुरु मन्त्रको जप गर्ने, होइन भने ओम नमः शिवाय जस्ता मन्त्रहरू जप गर्दा पनि हुन्छ। हजुरले ओम नमो भगवते वासुदेवाय भनेर हजुरले जप गर्दा पनि हुन्छ। र विशेष गरी हजुरहरूको सोम यदि कमजोर छ, चन्द्रमा यदि कमजोर छ जस जसको कुण्डलीमा भने उहाँहरूले यो ग्रहण लागेको समयमा हजुरले ओम सोम सोमाय नमः भन्ने मन्त्र हजुरले 108 चोटि, एक मालामा 108वटा हुन्छ, सम्भव हुन्छ भने त्योभन्दा माथि, होइन भने 108 चोटि जप्नुभयो भने पनि हजुरलाई अनन्य पुण्य प्राप्त हुन्छ। हजुरको चन्द्रमा यदि कमजोर छ भने बलियो भएर जान्छ भनेर यस्ता कुराहरू बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, मैले हजुरहरूलाई बताएँ के गर्ने के नगर्ने। र अब कतिको यसै पवित्र पावन दिनका दिन, अब कतिको यसै दिनका दिन एक छाकी परेको हुन्छ, श्राद्ध परेको हुन्छ भन्दा अब त्यो रोकिन्छ कि रोकिँदैन भन्दा त्यो रोकिँदैन। हजुरले निर्धक्कका साथ हजुरले गर्न सक्नुहुन्छ। हजुरको त्यो दिन एक छाकी भए पनि, हजुरको त्यो दिन श्राद्ध भए पनि हजुरले मजाले गर्न सक्नुहुन्छ। त्यस्ता कर्महरू हजुरको रोकिँदैनन्। र अर्को कुरो के छ भने हजुरहरूले पूर्णिमा र चन्द्रमाको पूजा यदि साँझमा गर्दै आउनु भएको थियो भने यस दिन साँझमा गर्न मिल्दैन, हजुरले बिहानै गर्नुपर्ने हुन्छ। पूर्णिमा र चन्द्रमाको यदि हजुर पूजा गर्नुहुन्थ्यो भने त्यो चाहिँ हजुरले बिहानै गर्नुपर्ने हुन्छ। अब अनि यस पवित्र पावन दिनका दिन हजुरहरूले सक्नुहुन्छ, अब सम्भव छ भने हजुरले यस पवित्र पावन दिनका दिन कोही गरिब दुखी, दीन दुखी, गुरु पुरोहितलाई एकै रुपियाँ भए पनि दान गर्नुभयो भने अनन्य पुण्य प्राप्त हुन्छ। ठुलो महिमा बताइएको छ। एकै रुपियाँको सिक्का, एकै रुपियाँको नोट हजुरले दान गर्नुभयो भने पनि ठुलो पुण्य प्राप्त हुन्छ यस पवित्र पावन दिनका दिन। हजुरले सम्भव हुन्छ भने त धेरै गरेको राम्रो, होइन भने कोही असहाय, गरिब दुखी, गुरु, ब्राह्मण, साधु, सन्त, जोगीलाई दान गर्नुको ठुलो महिमा बताइएको छ। अब हजुरहरूलाई सम्भव हुन्छ भने स्नान गर्नलाई सुतक सकिसके पछाडि, चन्द्रग्रहण सकिसके पछाडि काहीँ नजिकै तीर्थ छ भने तीर्थमा गएर नुहाउन सक्नुभयो भने त झन् अनन्य पुण्य प्राप्त हुन्छ। अब त सक्नुभयो भने जाने, अब टाढा छ भने राति र उँधो कुदिरहने कुरो पनि भएन, हजुरले घरमै मजाले स्नान गर्न सक्नुहुन्छ। अब मैले हजुरहरूलाई बताएँ, बालक, वृद्ध, आतुर र रोगी, गर्भवती महिला जो दुई जिउकी हुनुहुन्छ, आमा दिदीबहिनीहरू, उहाँहरूले सक्नुहुन्न भने उहाँहरूलाई गर्नै पर्छ, सुतकमा बस्नै पर्छ, नखाइकन बस्नै पर्छ, दिसा पिसाब पनि रोकेर बस्नुपर्छ भन्ने यो शास्त्रले पनि भनेको छैन। उहाँहरूलाई शास्त्रले पनि छुट गरेको छ। सुतक लागेको बेलामा उहाँहरूले यो कर्म गर्न सक्नु भएन भने पनि ग्रहण लागेको समयमा ग्रहण 10 बजेर 11 मिनटदेखि 1 बजेर हजुरको 1 बजेर 41 मिनटसम्म ग्रहण लाग्छ। यो 3.5 घन्टाको समय, यो 3.5 घन्टाको समय चाहिँ सक्नेले त दिउँसोको 1 बजेबाटै अन्न पानी सबै थोक त्याग गर्ने, भगवानको भजन कीर्तन गर्ने, नसक्नेहरूले चाहिँ अब हजुरको ग्रहण लागेको समयमा 10 बजेर 11 मिनटदेखि रातिको 1 बजेर 41 मिनटसम्म दिसा पिसाब नगर्ने, भगवानको भजन कीर्तन गर्ने, गुणानुवादहरू गाउने र हामीले हत्या, हिंसा, काट मार यस्ता कर्महरू नगर्ने, कसैलाई गाली गलोज नगर्ने, भगवानको मूर्तिहरू नछुने, भगवानको मन्दिरमा च्याएर नहेर्ने, यस्ता कर्महरू हजुरले विशेष गरी सम्भव हुँदा हजुरको दिउँसैबाट गर्ने, सम्भव हुँदैन भने सुतक लाग्यो, हामीलाई ग्रहण लागेको समयमा चाहिँ हजुरहरूले नगर्ने। अब त्यो पनि सम्भव भएन, शरीरले साथ दिएन भने छुट्टै कुरा भयो, दिसा पिसाब रोकेर राख्ने कुरो पनि भएन र यो समयमा सुत्नु पनि हुँदैन, मैथुनादि कर्म पनि गर्नु हुँदैन। हजुरहरूले यदि यसै दिनका दिन गर्भधारण गर्ने सोच बनाउनु भएको छ भने यसै दिनका दिन गर्भधारण हजुरहरूले गर्नु हुँदैन। यदि बच्चा बस्यो भने राक्षस जन्मिन्छ भनेर शास्त्रमा बताइएको छ। अब आउनु समादरणीय भक्त सज्जन, अब कुन कुन राशिलाई शुभ फल प्राप्त हुन्छ र कुन कुन राशिलाई अशुभ फल प्राप्त हुन्छ यो विषयमा म हजुरहरूलाई बताउनेछु। विशेष गरी मेष राशि हुने महानुभावहरूलाई लाभ बताइएको छ, राम्रो फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसै गरी वृष राशि हुनेहरूलाई सुखम भनेर बताइएको छ, सुख प्राप्ति हुन्छ भनेर बताइएको छ। र त्यसै गरी मिथुन राशिहरू हुने चाहिँ माननाश भनेर बताइएको छ, कर्कट राशिलाई कष्टम भनेर बताइएको छ, सिंह राशिलाई स्त्री पीडा भनेर बताइएको छ, कन्या राशिलाई सौख्यम भनेर बताइएको छ र तुला राशिलाई चिन्ता भनेर बताइएको छ। त्यसपछि वृश्चिक राशिलाई व्याधा भनेर बताइएको छ, धनु राशिलाई श्री प्राप्ति भनेर बताइएको छ र मकर राशिलाई क्षति भनेर बताइएको छ, कुम्भ राशिलाई घात भनेर बताइएको छ र मीन राशिलाई व्यय भनेर बताइएको छ। अब यहाँ चार राशिलाई राम्रो फल बताइयो, आठ राशिलाई नराम्रो फल बताइयो। विशेष गरी चार राशिलाई शुभ फल प्राप्त हुने के के हो त भन्दाखेरि कुन कुन भाग्यमानी राशि हुन् त भन्दाखेरि मेष राशि, वृष राशि, कन्या राशि र धनु राशिलाई अत्यन्तै राम्रो र शुभ फल बताइएको छ भने अब त्यसै गरी मिथुन राशि, कर्कट राशि, सिंह राशि, तुला राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशिलाई अशुभ फल बताइएको छ। अब यहाँ अशुभ फल बताउने जुन आठ राशिहरू छन् ती उहाँहरूले के गर्ने त शुभ फल प्राप्तिको लागि भन्दाखेरि अब यो शुभ फल प्राप्त हुनेले पनि यो काम गर्ने, अशुभ फल प्राप्त हुनेले पनि यो कर्म गर्यौँ भने सबैलाई राम्रो भएर जान्छ। अब शुभ फल प्राप्त हुनेले पनि गर्ने, अशुभ फल प्राप्त हुनेले पनि गर्ने। के के गर्ने त भन्दा पहिलो नम्बरमा हजुरले विशेष गरी शुद्धिमा ध्यान दिने, सूतक लागिसकेपछि भोजनहरू नगर्ने, नसुत्ने, मैथुनादि कर्महरू नगर्ने, कसैलाई गाली नगर्ने, कसैको कुभलो नचिताउने, हत्या हिंसा नगर्ने, भगवानको मन्दिरमा गएर दर्शन नगर्ने, मूर्ति खोलेर नहेर्ने, दिसा पिसाब नगर्ने, विशेष गरी यो चाहिँ हजुरको ग्रहण लागेको समयमा। अब उहाँहरूले के गर्ने, शुभ हुनेले पनि अशुभ हुनेले पनि के गर्ने त भन्दा गुरु मन्त्रको जप गर्ने, त्यसपछि गायत्री मन्त्रको जप गर्ने, भगवानका कथा प्रवचनहरू सुन्ने, सत्सङ्गहरू सुन्ने। हजुरहरूले केही मन्त्र थाहा छैन भने ओम नमः शिवाय भन्ने मन्त्र जप गर्ने, ओम ह्रीं ह्रीं क्रीं चामुण्डाय विच्छे मन्त्र जप गर्ने। त्यसै गरी हजुरहरूले ओम नमो भगवते वासुदेवाय अथवा गायत्री मन्त्र अथवा गुरु मन्त्र, यी मन्त्रहरू हजुरले जप गर्नुभयो भने पनि शुभ हुनेलाई पनि राम्रो, अशुभ हुनेलाई पनि राम्रो हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, मैले हजुरहरूलाई कुन राशिलाई शुभ फल प्राप्त, कुन राशिलाई अशुभ फल प्राप्त भन्ने विषयमा बताएँ। तर अशुभ फल प्राप्त हुने राशिहरूले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ त भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। अब यहाँनिर के बताइएको छ भने अब हामीलाई यो चन्द्रग्रहण कसरी लाग्छ त भन्दा धार्मिक मान्यता अनुसार पूर्णिमा तिथिको दिनमा राहुले ग्रस्त गर्दा अँध्यारो चन्द्रमा बन्न जाने अवस्थालाई चन्द्रग्रहण लागेको भन्ने गरिन्छ। हेर्नुहोस् है, त्यसै गरी वैज्ञानिक दृष्टिको अनुसार पूर्णिमा तिथिका दिन एउटै समान्तर रेखामा सूर्य र चन्द्रको बीचमा पृथ्वी पर्दाखेरि सूर्यबाट आएको प्रकाश चन्द्रमासम्म पुग्न सक्दैन। पूर्णिमा तिथिका दिन अँध्यारो लागेको चन्द्रमा छायायुक्त अवस्थामा देखिने अवस्थालाई चन्द्रग्रहण लागेको भनेर भनिन्छ। यसपटक पुरै चन्द्रमा ढाकिने अवस्था प्राप्त भएको हुँदा यसलाई खग्रास नामको चन्द्रग्रहण भनेर भनिएको हो। अब यो कहाँ कहाँ लाग्दैछ त भन्दाखेरि नेपालमा, भारतमा, चीनमा, बङ्गलादेशमा, एसियाका 50 भन्दा बढी देशहरूमा पूर्ण देख्न सक्दछौँ। विशेष गरी अरबियन देशहरूबाट पनि देख्न सक्छौँ। जापान, न्युजिल्यान्डमा पनि हामीले यो विशेष गरी खग्रास नामको चन्द्रग्रहण हामीले देख्न सक्छौँ। अब देख्न नसक्ने कहाँ त भन्दा अमेरिका, क्यानाडा, उत्तर दक्षिण अमेरिकामा हामीले देख्न सक्दैनौँ। यो कुराहरू हजुरले युट्युबका माध्यमद्वारा अन्य अन्य सामाजिक सञ्जालमा कहाँ कहाँ चन्द्रग्रहण लागेको छ भनेर विशेष गरी एआईलाई विविध तरिकाबाट पनि हजुरले जान्न र बुझ्न सक्नुहुन्छ। र मैले हजुरहरूलाई बताएँ यो कुन समयमा कतिखेर लाग्छ र हामीले के कस्ता कर्महरू गर्ने, हामीले कसले चाहिँ शुभ कसले अशुभ, के खाने के नखाने भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ, के गर्ने के नगर्ने भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। हजुरहरूले यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। हजुरलाई चाहिँ नि यो खग्रास नामको चन्द्रग्रहणले सधैँ शुभ फल प्राप्त गरोस्। जो जो अशुभ राशिहरू बताइएको छ उहाँहरूले पनि यी कर्म गर्दा शुभ फल प्राप्त गर्दछ भन्दै आजको लागि फेरि अर्को सुन्दर भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला।
बिदा माग्न चाहन्छु। हजुरले कुनै पनि कुरो बुझ्नु भएन भने कमेन्ट बक्समा अथवा हामीलाई वाट्सएप नम्बर राखिएको छ, वाट्सएपमा फोन गरेर पनि हजुरले सोध्न मेसेज गर्न सक्नुहुनेछ भन्दै आजको लागि हजुर समक्षबाट बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम।